नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिलाई लयमा हिँडाउँछौँ, आम मान्छेहरूलाई समृद्धिको दिशातर्फ अगाडि बढाउँछौँ, देशलाई समृद्धिको दिशामा अगाडि लान्छौँ भनेर सत्तामा रहनेहरूले भन्न थालेको लामै समयदेखि हो। यद्यपि आम मान्छेहरूले सधैँजसो गुनासो गर्ने गरेका छन्, जनअपेक्षित काम हुन सकेन भनेर। सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य गर्दै गर्दा आम मान्छेमा अपेक्षा थियो, आशा जागेको थियो। यद्यपि त्यो आशा अनुसार काम हुन नसकेको भनेर अहिले फेरि आम मान्छेहरूले त्यस्तै गुनासो गर्न थालेका छन्। त्यसमाथि सडकमा अनेक खाले प्रदर्शनहरू भइरहेका छन्। यसले नेपाली राजनीति कता जाने सङ्केत गर्छ? यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद केशवजी।
यो ठुला दलको सत्ता सहकार्यले आम मान्छेमा आशा जाग्ला, लरबरिएको नेपाली राजनीति चाहिँ सही ठाउँमा आउला भन्ने अपेक्षा थियो क्या। तर देशमा सरकार छ भन्नुबाहेक उपलब्धि केही हुन सक्यो?
होइन, पटक्कै केही पनि भएन भन्ने पनि होइन र जे अपेक्षा दलहरूले गरेका थिए र दलहरूसँग आम मतदाता नागरिकको जे अपेक्षा थियो त्यो अपेक्षाको चाङसँग सरकारले कार्य सम्पादन गरेर दिएको परिणाम चाहिँ बराबरी हुन नसकेको अवस्था चाहिँ पक्कै हो। फेरि त्यसैले अपेक्षा केही पनि पुरा भएन भन्ने होइन, जति पुरा गर्नु पर्थ्यो त्यो ऱ्याङ्कमा, त्यो तहमा चाहिँ सरकारले गर्न सकेको कार्य सम्पादन क्षमता कम भएको छ।
नेपाली कङ्ग्रेसकै तपाईँहरूकै पार्टीका नेताहरू, तपाईँहरू सत्ता सहकार्यमै हुनुहुन्छ, असन्तुष्टि अलि चर्को सुनिया हो कि जस्तो देखिन्छ। यसले त जसरी काम हुनुपर्थ्यो त्यसरी पटक्कै हुन नसक्या भन्नु पर्यो।
केशवजी, यस्तो रहेछ, मूल कुरा चाहिँ अबको केही वर्षपछि पनि यसै गरी म वा अरूसँग अन्तर्वार्ता तपाईँ या अरू कसैले गर्यो भने पनि हरेक देशको राजनीतिको जहिले पनि घाटा उपलब्धि र धेरै ठुलो चाङको आकाङ्क्षा चाहिँ रहन्छ। नागरिकको, जनताको, मतदाताको आकाङ्क्षा अघि अघि, सरकारको कार्यक्षमता पछि पछि हो। जसरी चोर अघि अघि हुन्छ, पुलिस पछि पछि हुन्छ, कहिले पुलिस अघि चोर पछि हुँदैन भनेको सरकारले त्यो आकाङ्क्षालाई, चोरलाई भेट्न पुलिस दौडिए जस्तो जनताको आकाङ्क्षालाई भेट्न सरकारका योजना, रणनीति, कार्यक्रम, विभिन्न ढङ्गको प्रयास दौडिराखेको हुन्छ। नजिक नजिक पुग्यो भने हामी आशावादी बन्छौँ, होइन? त त्यसको नजिक नजिक पनि पुगेन भने निराशा हुन्छ, असन्तुष्टि हुन्छ। अहिले 2081 असार 17 गते राति दुई मुख्य दलहरू बसेर गरेको भद्र सहमति जो लिखित रूपमै आयो, भद्र सहमतिमा उल्लेख गरिएका केही कुराहरू थिए। तत्कालीन अवस्थामा प्रचण्डले 1.5 वर्षमा 18 महिनामा 4 पटक सरकार बदल्ने वा समर्थकको काँध फेर्ने गर्नुभयो र पटक पटक मुख्य दुईटा प्रमुख र दोस्रो दललाई खेलाएर तेस्रो दल प्रधानमन्त्री बनिरहने, सत्तामा हालिमुहाली गरिरहने आम मतदाता नागरिकहरूलाई दिक्क लाग्यो, उहाँहरू विरक्त हुनुभयो र तपाईँहरू मिले हुन्न भन्नुभयो। होइन, हामी किन मिल्ने, मिलेर के गर्ने भन्यौँ। मिलेर गर्ने कुरा पनि त छ नि त। के त भन्दा एउटा कुरा, ठुला दुईटा दलहरू बस्यो भने सरकार फेरिरहनु पर्दैन। दोस्रो, मुलुकमा विद्यमान व्यथिति विसङ्गतिको अन्त्य गर्ने कुरा तपाईँहरूले प्रतिबद्धता गर्नुभयो र प्रयास पनि गर्नुभयो भने तपाईँहरू सक्नुहुन्छ। तेस्रो कुरा, अहिले नागरिकले चाहेको भ्रष्टाचारको अन्त्य। भ्रष्टाचार चाहिँ साना साना दलहरू मिसिएर बार्गेनिङ गरेर सरकार बन्दा भ्रष्टाचार पौलायो। तपाईँहरूले आफूले पनि भ्रष्टाचार नगर्ने कमिटमेन्ट गर्नु पर्यो र भइराखेको भ्रष्टाचार समाप्त गर्ने तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नु पर्यो। र चौथो कुरा छ सुशासन। सुशासनमा केही सुशासन दिनका लागि बाधा अवरोध हाम्रो परम्परागत विद्यमान कानुनहरू रहेछ भने चाहे त्यो संविधानै किन नहोस्, संशोधन गरेर भए पनि तपाईँहरूले कार्यशैलीमा सुधार ल्याउनु पर्यो सुशासन भन्नुभयो। हामीले ती कुरा सक्छौँ, गर्नुपर्छ र गर्नै पर्ने कुरा हो भनेर सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि के भयो भने नागरिकको अपेक्षा र त्यो सात बुँदाले बोलेको कुरा चाहिँ 1 किलोमिटर अगाडि, अनि हामीले थालेको गरेको काम चाहिँ 1 किलोमिटर पछाडि भयो। त्यो 1 मिटरसम्मको अगाडि पछाडि भएको भए होइन, नजिक नजिक पुग्यो हुन्थ्यो।
त्यही त मैले सरकारको आयुसँगै
त्यसैले मैले सुन्नु, त्यसैले म भन्दैछु, त्यसकारण अब हामी यति बेला अहिले म नेपाली कङ्ग्रेसको एक केन्द्रीय सदस्य, सत्तारूढ दलको पनि एउटा प्रतिनिधि बोल्दै गर्दा सरकारले के पनि गरेन भन्न मिल्दैन, सरकारलाई अन्याय हुन्छ। नागरिकहरूको अपेक्षा पुरा भयो भनौँ, यो टेलिभिजनको कार्यक्रम सुन्दै गर्ने नागरिकहरूले मलाई झुट साबित गर्नुहुन्छ।
त्यसैले अब हामी सरकारले राम्रो गरेको छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। त्यसो भएको हुनाले के भने सरकारले प्रयत्न गर्दैछ, जन आकाङ्क्षा उच्च छ, त्यसलाई भेट्नका लागि सरकारको गति तीव्र पार्नु पर्यो, सरकारले आफ्नो गति बढाउनु पर्यो, कार्यशैलीमा रूपान्तरण गर्नु पर्यो भनेर भनेको हुनाले तपाईँले खोजेको आन्सर चाहिँ के हो भने त्यसो भए के सरकारको विकल्प हो त भन्दा मैले चाहिँ भन्न चाहन्छु हामी अहिले सरकारको विकल्प खोज्ने अवस्थामा छैनौँ। किन छैनौँ भने अहिले योभन्दा बलियो गठबन्धन, योभन्दा ठुला दलहरूको समीकरण, योभन्दा उत्तम सरकार अर्को बन्ने सम्भावना नरहेकोले हामीले मात्रै होइन स्वयं एमाले वा अरूले पनि विकल्प खोज्ने अवस्था छैन। त्यसो भए के गर्ने त भन्दा अहिले भइराखेकै सरकारको कार्यशैलीको विकल्प चाहिँ अब हामीलाई चाहियो भनेको हो।
त्यही त तपाईँहरूको कार्यशैलीप्रति असन्तुष्टि त छ नै क्या, र बाहिर चर्चा छ क्या सरकार परिवर्तनको कोर्स पनि अघि बढ्न थाले हो कि भनेर जान्न खोजेको खास चाहिँ।
होइन, यसो छ, त्यो हुन चाहिँ के छ भने एक त सशक्त प्रतिपक्ष हामीसँग नेकपा माओवादी केन्द्र छँदैछ र त्यसको नेता प्रचण्ड हुनुहुन्छ। प्रचण्ड आफैले बिना कारण, बिना अर्थ, बिना महत्त्व 18 महिनामा 4 पटक सरकार बदल्नु भएको हुनाले उहाँलाई के लाग्छ भने होइन 10 महिना भइसक्यो अब त बदलिन्छ होला भन्ने लागेर अरूले शुभकामना, सरकारको दीर्घायुको शुभकामना दिए, उहाँले नयाँ सरकारको शुभकामना व्यक्त गर्नुभयो। त्यो प्रतिपक्षीय धारणा यथार्थमा त्यो ठिक होला, मिल्ला संसदीय अभ्यासमा प्रतिपक्षले विरोधै गर्ने, तर हामी सरकारमा रहेकाहरूको त लगातार अस्ति शीर्ष नेता प्रधानमन्त्री र हाम्रो सभापतिको भेटघाट पनि यो गठबन्धन कसरी मजबुत बनाउनेमै रह्यो। त्यसैको सिलसिलामा हिजो कार्यदलको बैठक बस्यो। त्यसले पनि के भन्यो भने कार्यदलले अब सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने छलफल गर्यो। त्यसैको पृष्ठभूमिमा आज नेपाली कङ्ग्रेसका पदाधिकारीहरूको बैठक बस्यो र अब सरकारलाई थप प्रभावकारी बनाउनका लागि मन्त्रीहरूले पनि कार्यक्षमता बढाउने र पार्टीले पनि थप सहयोग पुर्याउने भन्ने नै निष्कर्ष निकालेको हुनाले सरकार ढल्नेपट्टि अहिले जाँदैन भन्ने कुरा केशवजी बुझौँ।
अब महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले जस्तो अभिव्यक्ति बाहिर राखिरहनु भएको छ, सार्वजनिक भएको छ, संयन्त्रमै भएको मान्छेले चाहिँ सरकारको जसरी आलोचना गरिरहनु भएको छ, त्यसो हुँदा भित्रभित्रै केही पाक्दैछ कि संयन्त्रकै बैठकमा पनि उहाँको अनुपस्थिति, यी सबै कुराले आम मान्छेहरू त्यो शङ्का गर्छन्।
यसो छ, त्यो बाहिर जे आयो त्यो सत्य होइन। उपसभापति स्वास्थ्य लाभ गरेर घरमा बस्नुभएको थियो, हामीसँगै पनि भेटघाट छैन, टेलिफोन गर्दा नआऊ भन्नुहुन्छ भेट्न। तर आज कार्यदलको बैठकमा चाहिँ उहाँ के अरे पदाधिकारीको बैठकमा मात्रै हिजो अनुपस्थित भएकोले अवगाल लाग्छ फेरि भनेर उहाँ आउनुभयो। हिजो उहाँ स्वास्थ्यकै कारणले अनुपस्थित रहनुभएको हो। महामन्त्रीको त्योभन्दा अगाडि नै तय भएको 12 जिल्लामा ठुलै आमसभाको कार्यक्रम थियो, त्यसैले उहाँले त्यसलाई क्यान्सल गर्न सक्नु भएन। आउँदा आउँदै फ्लाइट ढिलो भयो, बैठकले केही पर्खेको कुरा गर्नुभयो, तर उहाँले के भन्नुभयो भने सभापति गइसक्नु भएको छ होइन, गृहमन्त्री जानुभएको छ, अर्को मन्त्री परराष्ट्र मन्त्री हुनुहुन्छ भने मैले नै मलाई सभापतिले कुरेको जस्तो किन बनाउने भनेर उहाँ त्यो बैठकमा म बाहिर छु भनेर नजानु भएको हो। त्यसैले सरकारको आयुसँग हिजोको अनुपस्थिति कुनै कारणले पनि मेल खाँदैन। एक दोस्रो कुरा उहाँहरूको अभिव्यक्ति जुन बाहिर आएको छ, नेपाली कङ्ग्रेसको एक परम्परा नै के बनेको छ भने आफ्नै पार्टीको प्रधानमन्त्री भए पनि चित्त नबुझेको कुरा खुलेर बोल्ने, बोल्न पाउने र बोले बापत अरू पार्टीमा जस्तो कारवाही नहुने भएको हुनाले
तर यसपालि सबै सँगसँगै भयो क्या, प्रतिपक्षले चाहिँ सरकार ढल्दैछ अथवा नेपाली कङ्ग्रेस नेतृत्व गरोस्, हामी सहयोग गर्न तयार छौँ भनिरहेको अवस्था, नेपाली कङ्ग्रेसभित्रै जति नेताहरूको असन्तुष्टि सुनिन्थ्यो नि त्योभन्दा अलि चर्को असन्तुष्टि सुनिरहेको, यी सबै कुराले चाहिँ केही हुन थाले हो कि विगतमा पनि माओवादी केन्द्रसँग सहकार्य भएकै हो क्या र नेपाली कङ्ग्रेसको?
होइन।
त्यसो भएर
यसपटक चाहिँ मैले अघि भने पहिले नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठजोड मिलाउँदा मुस्किलले बहुमत पुग्थ्यो र त्यो सरकार जहिले पनि बार्गेनिङ एउटा समूहसँग, ग्रुपसँग झुक्नु पर्थ्यो। त्यसको विकल्पमा यो सरकार बनेको हुनाले अब हामीले योभन्दा कमजोर विकल्प खोज्नु हुँदैन भन्ने कुरामा पार्टीको सभापतिदेखि मेरो तहसम्म अथवा मभन्दा कमिटीका अरू साथीहरूसम्मको तहसम्म हामी कन्भिन्स छौँ। एक दोस्रो
त्यसो भयो नि यो जसरी असन्तुष्टि देखिएको छ नि मान्छेहरूले त्यो गभर्नर नियुक्ति सम्बन्धी पनि जोडेर हेर्छन् क्या, त्यो आफ्नो भागमा पार्ने रणनीति मात्रै थियो। त्यसो भए नेपाली कङ्ग्रेसको त्यो असन्तुष्टि
भागमा पार्ने कुरा त यसो छ, सत्ता साझेदार दल मध्येमा नेपाली कङ्ग्रेससँग 89 र अर्को दलसँग 78 हो भनेको हामी ठुलो पार्टी छौँ।
हामीले प्राप्त गर्नुपर्ने प्रधानमन्त्री छोडेर हामीले पहिले तेस्रोलाई बनायौँ र अहिले दोस्रोलाई बनाइराखेका छौँ र पहिलो हुनेले अन्तिममा 1.5 वर्षको पालो पर्खिराखेका छौँ। यो त दुनियाँले बुझेको कुरा के हो भने काङ्ग्रेस सत्ता लिप्सा छैन, काङ्ग्रेससँग सत्ता मोह छैन र कङ्ग्रेसले सत्तामा भन्दा बढी स्थायित्वमा ध्यान दिन्छ, सुशासनमा दिन्छ, विकासमा दिन्छ भन्ने कुराको अहिले हाम्रा पदाधिकारीहरूको अभिव्यक्तिबाट पनि जगजाहेर छ। होइन भने त सत्तामा राम्रो सत्ता टिकाएर सत्तालाई फकाएर आफूले व्यक्तिगत फाइदा लिन सक्नुहुन्थ्यो नि। तर उहाँ के भनिरहनु भएको छ भने नागरिकको आवाज बोलिरहनु भएको छ, मतदाताको आवाज बोलिरहनु भएको छ। यसले सरकार ढल्दैन भन्ने कुराले त्यो बोल्नु भएको हो। किनभने अरूले झिनो मतको सरकार भएको भए त्यति बोल्दा पनि दुई चार मान्य सदस्यहरूले असहमति जनाउँदा सरकार ढल्थ्यो। ढाल्नुपर्ने नै व्यक्तिले चाहिँ बाहिर के भनिरहनु भएको छ, सरकारको गति ठिक छैन है भन्दै हुनुहुन्छ, तर भित्र ढाल्नु हुँदैन भन्दै हुनुहुन्छ। भनेपछि ढुक्कले नै के भनिएको हो भने सरकार हामीले बोल्दैका आधारमा ढल्दैन है, त्यसैले हाम्रो बोलीबाट यो सरकार सुधार्नुपर्छ भनेर त्यो बोली आलोचनात्मक थियो।
त्यही भएर मैले
त्यसैले सुन्नु
गभर्नरसँग जोडे, किन जोडे भन्नुहुन्छ भने नभए त्यो प्रतिपक्ष जस्तो अभिव्यक्तिको अर्थ चाहिँ अरू त हुँदैन थियो होला, कार्यशैली सुध्रन्छ भनेर तपाईँहरू कहिलेसम्म कुर्नुहुन्छ?
होइन, हामी यसो छ, हामी सँगसँगै भएका हुनाले अहिले मैले भनिहालेँ सरकारको विकल्पभन्दा हामीलाई प्रधानमन्त्रीको कार्यशैली अलिक कम क्षतिपूर्ण, अलिक कम सजिलो, के अरे अलिक बढी सजिलो भएको हुनाले हामीले कार्यशैली सुधार भनेका हौँ। सरकार कार्यशैली सुध्रिएन भने त मैले भनेर मात्रै हुँदैन नि त, होइन? कार्यशैली पटक्कै सुध्रिएन भने होइन, सुन्नु, पार्टीभित्रकै नेताहरूको कार्यशैली नसुध्रिँदा त हामी पार्टीभित्र कारवाहीको तयारी गर्ने दल भने पार्टी अर्को पार्टी फरक पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, हामीले पुरै काँध हालेको छौँ।
त्यही त कहिलेसम्म कुर्नुहुन्छ तपाईँहरू?
उहाँलाई हाम्रो प्रवृत्ति अनुसार होइन, उहाँहरूको प्रवृत्ति अनुसार पनि होइन, नागरिकको अपेक्षा अनुसार काम गरिदिनुहोस् भने हो नि त। त्यसो भएको हुनाले कहिलेसम्म कुर्नुहुन्छ भन्दाखेरि जबसम्म उहाँहरूको सुधार आउने अपेक्षा हुन्छ त्योसम्म, जबसम्म हाम्रो धैर्यता रहन्छ तबसम्म हो त्यो त।
त्यही त, त्यसो हुँदा चाहिँ अहिले जताततै सडकमा त्यो आक्रोश देखिन्छ क्या, असन्तुष्टि देखिन्छ, त्यो थप बढ्दै अझ डरलाग्दो अवस्था पो आउने हो कि?
त्यो भनेर हामीले सचेत गराएको हो। हामीले सभापतिले भेट्दा र हाम्रो महामन्त्रीहरूको अभिव्यक्तिमा पनि भनेका छौँ त, शिक्षकको आन्दोलनलाई छिटो सम्बोधन गरेर सहमति भइसकेको छ, कार्यान्वयनमा ढिलो नगर। चिकित्सकहरूको आन्दोलनको तयारी छ, यसलाई बेलैमा वार्ता गरेर टुङ्ग्याऊ। अरू साना साना पेसागत सङ्गठनहरूले पनि आन्दोलन गर्न तयारी गरिरहेछन्, उनीहरूलाई पनि बोलाएर वार्ता गरेर सम्झाऊ। सुशासनको प्रत्याभूति गर्ने भनेका थियौँ, सुशासन गर्न सकिराखेका छैनौँ। म तपाईँलाई आज भन्नै पर्ने, मलाई भन्न मन लागेको कुरा, हामीले 2078 सालमा आमाको नामबाट नागरिकता दिने भन्ने संविधानको प्रावधानलाई संशोधन गऱ्यौँ र ऐन बनायौँ नि, तर अहिलेसम्म त्यस्तो खालको नागरिकता वितरण भएको छैन भने 3 वर्ष 4 वर्षसम्म पनि ढिलो हुन्छ। एउटा ब्याङ्कमा तपाईँले 10,000 रुपियाँ जम्मा गर्नुभयो भने एटिएम कार्ड निःशुल्क तपाईँलाई 10 मिनटमा दिन्छ, तर हामी 5,000 पैसा ल्याउँछौँ र ड्राइभिङ लाइसेन्स कहिले दिने कहिले पाउने हो ग्यारेन्टी छैन। हामी राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्छौँ, लगेर बुझाउँछौँ, रुजु गर्छौँ, राष्ट्रिय परिचय पत्र नभई हुन्न भनेर यता क्याबिनेट निर्णय गर्छौँ र सन्देश जारी गर्छौँ, तर राष्ट्रिय परिचय पत्र कुन दिन आउँछ तपाईँलाई मेसेज आउँछ भनेर पठाइदिन्छ। भने सरकारले चाहिँ गर्न नसक्ने कुरा पब्लिकसँग अपेक्षा गर्ने। एउटा व्यक्तिले तपाईँले किराना पसलमा जानुभयो, एक बोरा चामल माग्नुभयो होइन, उसले के भन्यो, अहिले तपाईँ 3,000 रुपियाँ छोडेर जानुहोस् चामल भरे आउँछ भन्यो भने छोड्नुहुन्छ पैसा? छोड्नुहुन्न। तर सरकार के भन्छ, अहिले 5,000 दिएर जानुहोस् तपाईँलाई कुनै दिन लाइसेन्स दिउँला, अहिले तपाईँ फर्म भरेर जानुहोस् तपाईँलाई कुनै दिन राष्ट्रिय परिचय पत्र दिउँला भन्छ। यो सरकार हुन्छ। त्यसैले हामी के भन्यो भने हाम्रो समर्थनको सरकार हाम्रा पनि मन्त्री छन् भनेर हामीले पनि कानमा तेल हालेर सुत्यौँ भने हामी सुन्नु, हामी लोकतान्त्रिक पनि हुँदैनौँ र हामी जनभावना अनुसार हामी चलेको हुँदैन।
त्यही
त्यसैले हामी देखेको कुरा सकारात्मक अथवा रचनात्मक ढङ्गबाट सरकारलाई सुझाव दिने मनसायले बाध्य भएर कडा बोल्नु पर्यो हो कि
त तपाईँहरूको असन्तुष्टि अथवा आम मान्छेहरूको असन्तुष्टि मात्रै होइन क्या, अहिले चाहिँ यो विधि व्यवस्था शब्द रूप जे जे बदलियो नि त्यो बदलिए पनि गुणात्मक परिवर्तन हुन सकेन भनेर पूर्व राजाले पनि भन्न थाले क्या। त्यसो भएर डरलाग्दो अवस्था आउने हो कि भनेर मैले भनेँ।
होइन। राजा होइन, यसो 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 राजाले बोल्ने बित्तिकै डरलाग्दो अवस्था आउने चाहिँ पटक्कै होइन। अहिले ज्ञानेन्द्र शाह हुन्, अहिले उनी महाराज धीराज सरकार होइन। ज्ञानेन्द्र शाह र मिन विश्वकर्मा अहिले उस्तै हो, यति फरक हो, म पूर्व मन्त्री हुँ, उनी पूर्वराजा हुन् होइन। उनले पूर्वराजा भए बापत अलिक बढी सुविधा भोग गरेका छन्, मैले पूर्व मन्त्री भए बापत केही पनि सुविधा लिएको छैन। म नागरिक, शुद्ध नागरिक भएर बसेको छु। पूर्व मन्त्री भए बापत मलाई केहीमा पनि सुविधा छैन। त्यसैले उनले बोलेको कुरा र बरु मसँग जनाधार छ, उनीसँग शासन उत्पीडन गरेकोमा जनता आक्रोशित छन्। त्यसैले उनले बोल्न बित्तिकै खतरा आउँछ भन्ने कुरा होइन, बरु नागरिकले बोल्दा चाहिँ खतरा आउँछ कि भनेर हामीले हाम्रो साथीहरूले बोलेको कुरा चाहिँ के भने शिक्षकहरू, हजारौँ शिक्षक, लाखौँ शिक्षकहरूको आवाजसित सम्बोधन गर, हजारौँ डाक्टरहरूको आवाज गर, हजारौँ सहकारी पीडितहरूको आवाजलाई सुन भनेर हामी सरकारलाई भन्दैछौँ भने नागरिकले प्राप्त गर्नुपर्ने सेवा स्पटमा देऊ न, होइन? जस्तो तपाईँलाई भने एउटा तुलना गरौँ, ब्याङ्कको एटिएम कार्ड चाहिँ नगदसँग जोडिएको छ, कसैले मिसयुज गर्यो भने उसलाई आर्थिक क्षति हुन्छ, त्यो चाहिँ 10 मिनटमा दिन मिल्ने, 5 मिनटमा दिँदा मिल्दो रहेछ। अस्ति मलाई एकजना ब्याङ्कको ब्रान्च म्यानेजरले दिनुभयो र भन्नुभयो कति छिटो दिनुभयो भनेको तपाईँलाई सिकाउनलाई के यसै गरी लाइसेन्स पनि दिनुहोस् न, राष्ट्रिय परिचय पत्र पनि दिनुहोस् न भनेर तपाईँलाई चाहिँ छिटो दिएको, अरूलाई त हामी पनि 2 दिन लाउँछौँ भन्नुभयो। तर 2 दिनमा त हामी राष्ट्रिय परिचय पत्र पनि दिँदैनौँ, 2 दिनमा त हामी लाइसेन्स पनि दिँदैनौँ भने सरकारको यो अकर्मण्यता, कुन प्रधानमन्त्री हुनुहुन्छसँग मलाई मतलब भएन। हिजो हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, बिचमा अर्को पार्टीको प्रधानमन्त्री आउनुभयो, त्यति बेला केही भएन भनेर पो अहिले हामीले यो चाहिँ चमत्कारिक गठबन्धन गरे हो त। यो चमत्कारिक गठबन्धन गर्दा पनि वस्तुस्थिति तपाईँ केशवजीले भने जस्तो उस्तै हुने हो भने त जनतासँग के जवाफदेहिता हो त? त्यसैले मैले अघि भने सुशासनका कुरामा एक दिनमा हुने कुरामा, एक दिन के अरे एक घन्टामा हुने कुरामा अथवा चाहिँ आधा दिनमा हुने अथवा एक हप्ता हुने कुरामा सर्भिस डेलिभरीमा सरकारलाई केले रोकेको छ? कुनै कर्मचारी तन्त्रले रोकेको छ भने त्यहाँ सुधार गरौँ, कानुनले रोकेको छ कानुनमा सुधार गरौँ, हाम्रो प्रवृत्तिले रोकिएको छ भने प्रवृत्ति बदल्न मान्छे बदलौँ, तर सेवा चाहिँ दिउँ भन्ने कुरा हो।
त्यसै भएर पूर्व राजाले पनि आफ्नो सम्बोधनमा भनेका र देशवासीको त्यो भलो चाहने सबै चाहिँ समझदारी भएर अगाडि जानुपर्छ, त्यो आह्वान गरेका र त्यसमा तयार हुँदैन र।
होइन, उनले खोजेको सत्ताको हिस्सा खोज्या हुन्, होइन? जसरी यसो भनौँ अझ पञ्चायती राजतन्त्र हुँदाखेरि सुन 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 उनी के भनिराखेका थिए, उनी त होइन, राजा वीरेन्द्रले के भनेका थिए तत्कालीन अवस्थामा भने जति बेला भूमिगत काङ्ग्रेस पनि आन्दोलित थियो र भूमिगत कम्युनिस्टहरू पनि आन्दोलित थिए, बेला बेलामा पद्मरत्न तुलाधारहरू, रूपचन्द विष्टहरू, द्रोणप्रसाद आचार्यहरू, केशव बुढाथोकीहरू जस्ता मानिसहरू चुनाव जितेर आउँथे र हामी आन्दोलन लोकतन्त्रका पक्षमा थियौँ।
त्यही त, सबै कुराको पुनरावलोकन गरौँ,
त्यति बेला उनी के भन्थे भने यी काङ्ग्रेस एमालेका मान्छेले कम्युनिस्टका मान्छेलाई मन्त्री बनाइदियो भने आन्दोलन सकिन्छ, त्यसैपछि मन्त्री बनाऊ, सत्तामा साझेदारी गरौँ भन्नुहुन्थ्यो। त्यति बेला वामपन्थीहरूले राष्ट्र जनपक्षीय उम्मेदवारबाट उठे, तर काङ्ग्रेसले चाहिँ के भन्यो भने हामीले व्यवस्था परिवर्तनका लागि गएको हुनाले अवसर लिएर जानुहुन्न भनेर काङ्ग्रेसहरू गएनन्, जसको कारणले के भयो, व्यवस्था गयो। अहिले राजा, तत्कालीन राजा अथवा पूर्व राजा ज्ञानेन्द्र के खोज्दैछन् भने अहिले म व्यवस्थै उल्ट्याउन त सक्दिनँ, तर सुन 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 होइन, व्यवस्थै परिवर्तन गर्न म पारै लाग्दैन, यसरी निर्मल निवासमा कति दिन बस्नु, हिजोको झझल्को आएको हुनाले अलिकति खुसामत गर्यो भने, अलिक हाडङहुडुङ गर्यो भने, अलिक आगजनी तोडफोड गरेर अलिक अस्तव्यस्तता सिर्जना गर्यो भने मेरो पनि भाग आइहाल्छ कि भन्ने कुरा हो।
संवैधानिक राज संस्थामा मेरो मान्यता प्रष्ट छ भन्ने खालको
राजा भनेको व्यक्ति होइन, उनी नागरिक भएर लिनुहुन्छ भने उनले पाउने कुरा पाउनुहुन्छ, अलिक बढी पाउनु होला पूर्व राजा भएकोले, तर राजैको हैसियतमा भने अब परिकल्पना गर्न सकिँदैन। त्यसैले उनले व्यक्त गर्ने चाहिँ शुभेच्छा बाहेक अरू कुनै दायाँ बायाँ बोल्नुभयो भने बरु उनकै सुविधा कटौती हुने सम्भावना देखिन्छ,
जे अपेक्षा गरेका छन् त्यो प्राप्त हुँदैन, आशावादी देखिन्छन्।
त्यो प्राप्त हुँदैन। होइन, विश्वको इतिहासमा कस्तो छ भने म भने नि तपाईँ एकछिन होइन, माग राख्ने पार्टीले चाहिँ सङ्ख्या घटाउन बढाउन सक्छ होइन, किनभने विश्वबाट कम्युनिजम लोप भइराखेको छ, तर यहाँ जनताका कुरा गरेर कम्युनिस्ट पार्टी पनि बढ्दै गएका छन् होइन।
त्यो समूह, त्यो माग राख्ने पार्टी अनि उनी आफै पनि
विश्वबाट राजतन्त्र लोप भएर सिद्धिएर अब तासका चारवटा र बेलायतको एउटा मात्रै रहन्छ भन्ने नारा चलिराखेको बेला जहाँ राजा छन् ती चाहिँ बेनाम राजा भएर बसेका छन् र उनीहरू बाँचेका छन् होइन। नर्वेको राजा, डेनमार्कको राजा, स्विडेनको राजा, जापानको राजा, थाइल्यान्डको राजा, ती राजाहरू छन् कि छैनन् थाहा नहुने भएको हुनाले ढुङ्गाको मूर्ति जस्तो बसेका लामो समय बसेर चकचक नगरेका हुनाले ती राजै छन् होइन। जस्तो भनिन्छ त king can do no wrong भन्ने हो, तर हाम्रो त तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले के भन्यो, दाजुको वंशनाश गरेर आएको राजा म मेरो दाजु जस्तो होइन, देखिने सुनिने होइन, होइन, म हेर्ने र बोल्ने हुँ भनेपछि वंशनाश मात्रै होइन कि राजतन्त्रै सकिएको त हो नि। त्यसैले मेरो तपाईँसँग केशवजी मार्फत एउटा के छ भने सन्देश भनौँ अथवा मेरो धारणा व्यक्त गर्छु भने विश्वमा अलोकप्रिय हुने र टिक्न नसक्ने व्यवस्थाहरूमध्येका निरङ्कुश व्यवस्थाहरू हुन्, चाहे त्यो सैनिक तानाशाह, धार्मिक तानाशाह, कम्युनिस्ट तानाशाह वा वंशानुगत तानाशाह हुन्। यी चार किसिमका तानाशाह संसारमा लोप भएर गएका छन्। भनेको हिजो हामीले चाहिँ छाप्दाखेरि लिथो मेसिन कार्बन राखेर लेख्थ्यौँ नि, अब कार्बन राखेर कोही लेख्दैन। तपाईँ हामीले छोराछोरीलाई यार तेरो ल्यापटप बिग्रियो, तेरो कम्प्युटर बिग्रियो, आइप्याड बिग्रियो, यार यहाँ मसँग चाहिँ कार्बन छ यसमा राखेर लेख भनौँ भने कहाँ लेख्छ त?
लेख्दैन नि, फोटोकपी नै मेसिन चाहिन्छ, कम्प्युटरै चाहिन्छ, बिग्रियो भने त्योभन्दा राम्रो कम्प्युटर खोज्छ। त्यसैले लोकतन्त्रको विकल्पमा राजतन्त्रको सपना देख्नु, परिकल्पना गर्नु भनेको कम्प्युटर बिग्रियो भनेर लिथो मेसिन वा कार्बन पेपर खोज्नु जस्तो हो। त्यो आम मान्छेले खोज्दैनन्, त्यो सम्भावनै छैन।
मैले यो किन सोधेँ भने सम्भावना छ कि छैन भनेर तपाईँहरूकै पार्टीमा पनि त्यो हिन्दू राष्ट्र राज संस्थाको संवैधानिक राज संस्थाको पक्षमा चाहिँ मत राख्नेहरू केही नेताहरू हुनुहुन्छ। तपाईँहरूले ठुला दलहरू मिलेर सत्ता समीकरण बनाइसकेपछि संविधान संशोधनको विषय पनि उठाउनु भएको छ। कहीँ कतै उनले भने जस्तै त्यो सहमतिमा त्यहाँ पो पुग्ने हो कि?
यसो छ, यसो चाहिँ कुरा के रहेको छ भने संविधान संशोधनको हामीले परिकल्पना गरेको चाहिँ संविधानका 5 उपलब्धि हैन, यो अहिले हामीले विभिन्न आन्दोलन, क्रान्ति, सङ्घर्षहरूको सामूहिक समष्टिगत उपलब्धिका रूपमा हामीले नयाँ संविधान जारी गऱ्यौँ। त्यो संविधानसँग 5वटा मुख्य विषयहरू छन्: सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यो फेरि कसैको रहरले यसलाई लामो नाम बनाउन वा कसैका इच्छा पुरा गर्न ल्याएको होइन। यो ठुलो सङ्घर्षबाट केही समूहले राजा नराख्ने कुरा गर्यो, केही समूहले आत्मअधिकार सहितको चाहिँ स्वशासनको कुरा गर्यो र केहीले धर्मबाट भएको उत्पीडनको कुरा गर्यो। कसैले लोकतन्त्रको परिभाषा गर्दाखेरि प्रजातन्त्र भन्नुभन्दा लोकतन्त्र भन्नु राम्रो हो भन्यो। त्यति मात्रै होइन, लोकतन्त्रले भनेको चाहिँ जित्नेको शासन मात्रै होइन, जो अल्पसङ्ख्यक छन्, निर्वाचनमा भाग लिन सक्दैनन्, भाग लिए पनि जित्दैनन्, तिनीहरूलाई पनि समावेश गर्नुपर्छ भनेर समावेशी व्यवस्था ल्यायौँ। त यो ल्याइसकिसकेपछि यसभित्र हामीले संविधान कार्यान्वयन गर्नु मुख्य जिम्मेवारी हो। तर अहिले के भन्यो भने कहिलेकाहीँ मुख्यमन्त्रीहरू सिंहदरबार आएर अनसन बस्नुपर्ने, धरना आउनुपर्ने, डेलिगेसन आउनुपर्ने, कहिलेकाहीँ पालिकाहरूको महासङ्घले ज्ञापन पत्र बुझाउनु पर्ने, अनि कहाँनिर कमजोरी छ त भन्दा सङ्घीयता कार्यान्वयनमा केही समस्याहरू देखिए, समावेशिताको कार्यान्वयनमा काहीँ त्रुटिहरू देखिए, समस्या होइन त्रुटि देखियो, निरपेक्षताका बारेमा मान्छेहरूको गलत बुझाइ भयो। यी यावत विषयलाई लिएर अब संविधान संशोधन हो भने संविधान कार्यान्वयनलाई बल पुग्ने गरीको संशोधन बनायो हो हाम्रो आशय चाहिँ, संविधान कार्यान्वयनलाई बल पुग्ने गरी। तर यो अर्थ होइन कि संविधान संशोधन भनेको विद्यमान यी 5वटा उपलब्धिलाई नचलाइकन गर्ने भनेर चाहिँ हामीले 2081 असार 17 गते पछिको त्यो 7 बुँदेलाई अनुमोदन गर्दाखेरि हामीले के भनेका छौँ भने संविधानका प्रावधानहरूलाई थप मजबुत बनाउँदै प्रभावकारी कार्यान्वयनका लागि कार्यान्वयनको समीक्षासहित संशोधनको प्रयास गर्ने भनेर लेखेका छौँ। त्यसैले यो चाहिँ कसैले सपना देखेर यी मुख्य प्रस्तावनालाई नै
तर सघाइहाल्नुहुन्छ कि तपाईँहरूले भन्ने अपेक्षा छ क्या कतिपयको।
हाम्रो यसो छ। मूल कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टी, म तपाईँलाई एउटा आज स्मरण गराउन चाहन्छु, 2007 साल फागुन 7 गते राजा त्रिभुवनले बोलेको भनेको नेपाली कङ्ग्रेसको बलमा बोले हुन्, किनभने उहाँलाई दिल्लीबाट फर्काएर ल्याएपछि। त्यही बेला उहाँले के बोल्नु भएको छ भने वैधानिक सभाबाट, निर्वाचित वैधानिक सभाबाट कानुन बनाइने गणतन्त्रात्मक संविधान बनाइनेछ भनेको छ। त्यति बेला राजाले छोड्ने सम्झौता थियो त्रिभुवनले। नेपाल आइसकेपछि चाहिँ अब जनताको नासो जनतालाई दिने, राणा अन्त्य गर्ने, राजा पनि नबस्ने र गणतन्त्र ल्याउने। त्यो बेलाको स्पिरिटमा हामीले बिस्तारै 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 विकसित भएर अहिले हामीले के गर्यौँ, संविधानबाट संविधान जारी गर्यौँ र 7 सालमा जे भनेको हामीले गणतन्त्रात्मक संविधान बनाएका छौँ। त्यसमा बीपीका कुरा गर्नेहरूले, सुवर्णका कुरा गर्नेहरूले, किसुनजी र चाहिँ गिरिजाबाबुको कुरा गर्नेहरूले नेपाली कङ्ग्रेसमा आज रहने, बस्ने र बोल्ने हो भने कि विधान मान्नुपर्छ कि संविधान मान्नुपर्छ, अर्थात् दुवै मान्नुपर्छ। त्यो भनेको न विधानले यस्ता विषयलाई गुन्जाइस दिएको छ न संविधानले दिएको छ। त्यसैले मेरो आग्रह के छ भने हाम्रै पार्टीका नेताहरू, साथीहरू अथवा कोही बोल्दै हुनुहुन्छ भने कम्तीमा काङ्ग्रेसभित्र रहेर चाहिँ विधान र संविधानमा रहेर बोल्नुहोस् भन्ने छ। तर मैले अघि भनिहालेँ, काङ्ग्रेसभित्र अभिव्यक्ति स्वतन्त्रता भएको हुनाले हार्ड एन्ड फास्ट एक्सन हुँदैन, त्यसकारण उहाँहरू रमाएर बोल्नु भएको छ। यसलाई मूल्याङ्कन महाधिवेशनमा गर्नुहुन्छ साथीहरूले।
अब त्यो सम्भावनै छैन भन्ने हो भने पनि केही सङ्ख्या बढेको जस्तो देखियो, जस्तो राज संस्थाको वकालत गरेर सडकमै प्रदर्शन हुन थाल्यो। 17-18 वर्ष गणतन्त्र स्थापना भएको यति छोटो समयमै त्यो माग उठ्न थाल्ने, त्यो आक्रोश जे बढ्न थालेको छ नि, यो भने चाहिँ किन बढ्यो खास चाहिँ?
होइन, प्रष्टै छ। राजा ज्ञानेन्द्रको स्वागतमा झन्डै झन्डै 12-15 हजार मान्छे गएका थिए होइन, उहाँहरूले त 1 लाख भन्नुभयो होइन। काठमाडौँको रिङ रोड 27.5 किलोमिटर छ। त्यति बेला गणतन्त्र ल्याउने बेलामा 27.5 किलोमिटर काठमाडौँमा कहीँ पनि खुट्टा राख्ने ठाउँ थिएन र जिल्ला जिल्लाका सदरमुकाम कुनै पनि खाली थिएनन्। त्यसरी प्राप्त गरेको गणतन्त्रका विरुद्धमा राजाको सवारी, पूर्व राजाको सवारीमा एयरपोर्टदेखि सिनामङ्गल चोकसम्म भेला भएका मानिसहरू होइन, त्यसलाई ड्रोनले खिच्दाखेरि कसैले 13,000 कसैले 12,000 भनेको छ। फागुन 25 गते त्यति जनसङ्ख्या आउने होइन, स्वागतमा, एयरपोर्टबाट स्वागतमा। तर साँच्चै राजा ल्याउने आन्दोलन भनेर गरिएको तिनकुनेको चैत्र 25 गतेको कार्यक्रममा चाहिँ फेरि 4,000 मान्छे भेला हुने, उहाँहरू आफै 4,000 भन्नुहुन्छ। 4,000 मान्छेका लागि 4,000 सिपाही किन चाहियो, एक 1 to 1 किन गर्नु पर्यो भन्नुभएको छ उहाँहरूले नै। त्यसैले त्यहाँ चाहिँ 4,000, फेरि भोलिपल्ट भएको भए त्यो 2,000 हुन्थ्यो, अर्को दिन 1,000 हुन्थ्यो र सकिन्थ्यो। त्यसैले मेरो भनाइ के छ भने कुनै कुनै आक्रोशका रूपमा काङ्ग्रेससँग रिसाएकाहरू, एमालेसँग रिसाएका, माओवादीसँग रिसाएका अथवा विभिन्न स्वार्थसँग जोडिएका, यसलाई देखाइदिन्छु, झोक देखाइदिन्छु भन्ने मानिसहरूको पनि उपस्थिति पहिलो दिन भएको हुनाले त्यो धेरै झुन्ड देखियो। तर साँच्चै कङ्ग्रेससँग रिसाउनुको कारण के हो भने कहिलेकाहीँ तपाईँ हामी बाल्यकालमा, मलाई त आमाले धेरैचोटि त्यसो गर्नुभयो, स्कुल जान आनाकानी गर भने स्कुल जान्छस् कि मारिदिउँ भन्नुहुन्थ्यो क्या, हातमा लट्ठी बोकेर। साँच्चै आमाले मार्नुहुन्थ्यो त, तर मार्नु त होइन, स्कुल जा भने हो। अहिले सडकमा उत्रिएका पनि 90% मानिस के छन् भने ए काङ्ग्रेस, एमाले, माओवादी, तिमीहरूले परिवर्तन त गर्यौ त, तिमीहरू सुध्रिएर हामीलाई सुशासन दिन्छौ कि तिमीहरूभन्दा खतरनाक अर्को डरलाग्दो शक्ति ल्याइदिउँ भनेर हामीलाई चाहिँ आमाले भूत बोलाए जस्तो, पुलिस बोलाए जस्तो आम मतदाताले अहिले राजा ज्ञानेन्द्रको भूत बोलाइदिन्छु भनेर हामीलाई तर्साएको हो, हामीलाई सच्याउनलाई तर्साएको हो, हामीलाई थर्काएको हो। त्यसैले हामी सच्चिनुपर्छ। हामी त्यो उहाँ आमाले थर्काएको बच्चा जस्तै गरेर जनताले थर्काएको कुरामा जानुपर्छ।
त्यो सचिनुपर्छ भन्ने चाहिँ कति लागेको छ अहिले चाहिँ?
मजाले लागेको छ।
साँच्चीकै त्यो प्रण पनि छ कि अथवा सचिनुपर्छ भन्ने मात्र लागेको हो?
मलाई के लाग्छ भने त्यो भनेको हुनाले त हामी यस्तो जोडबलका साथ आफैले बनाएको सरकारलाई पनि गल्ती औँल्याएर छिटो तपाईँ परिवर्तन कार्यशैली बदल्नुहोस् भन्दैछौँ त हिम्मतका साथ।
त्यो
त्यसैले अनुभूति नभई त भने होइन।
अलि सुध्रनन् कि भन्छन् क्या राजनीतिक दलका नेताहरू?
होइन, सुध्रिन हिजो
के किन भन्छन् भने अलि पात्र परिवर्तनको कुरा पनि गर्छन्, बेला बेला प्रवृत्ति परिवर्तनको कुरा गर्छन्, तर सुध्रिएको देखिँदैन।
कहिलेकाहीँ यसो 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 हुन्छ, कहिलेकाहीँ चाहिँ यसो यसो हुन्छ केशवजी, कहिलेकाहीँ के हुन्छ भने पात्र बदलिदिए पनि प्रवृत्ति उही आउन सक्छ, कहिलेकाहीँ चाहिँ पात्र उही भए पनि प्रवृत्ति बदलिन सक्छ होइन। जस्तो चाहिँ डाकु चाहिँ के अरे के डाकु चाहिँ वेदव्यास भए जस्तो होइन, रत्नाकर डाकु चाहिँ वेदव्यास भए जस्तो उनी चाहिँ व्यास पनि हुन सक्छन् होइन।
रत्नाकर डाकु
अर्को कुरा हामीले नै देख्दाखेरि पनि अब हाम्रै प्रचण्डलाई हेर्दाखेरि होइन, हिंसात्मक विद्रोहबाट आउनुभयो र उहाँले के भनिदिनु भयो भने अहिले यो युग भनेको बुद्ध युद्धको होइन बुद्धको युग हो भन्नुभयो शान्ति प्रक्रियामा आएपछि। अब अहिले उहाँले भन्न थाल्नुपर्छ अभिव्यक्तिमा मैले एउटा मान्छे मारेको त छोडिदिनुहोस्, कुट्या पनि छैन भन्नुभएको छ। भनेपछि मान्छेको प्रवृत्ति त रूपान्तरण हुँदो रहेछ नि त। त्यसैले अहिले पनि हामी प्रधानमन्त्रीलाई के भन्दैछौँ भने तपाईँ सक्ने जति मात्रै बोल्नुहोस्, मैले टेलिभिजनबाट पनि भने उटपट्याङ नबोलिदिनुहोस् होइन, नागरिकहरू त्यसै आक्रोशित छन्, थप नचिड्याउनुहोस्, नरिसाइदिनुहोस्। र तपाईँ अब एमाले मात्रैको सरकार होइन, यो काङ्ग्रेसको सरकार हो, थोरै काङ्ग्रेसको प्रवृत्ति सिक्नुहोस्। काङ्ग्रेस जति गर्छ त्यति बोल्छ र जति बोल्छ त्यति मात्रै गर्छ, त्यो गर्न सक्छ। त्यसो भएर हामीसँगको सहकार्यमा तपाईँ अलिकति संयम भइदिनुहोस् भन्ने पनि त अनुरोध गर्नु।
अलिकति आम मान्छेहरूले गुनासो गर्ने गरे, जस्तो प्रचण्डपछि ओली प्रधानमन्त्री, ओलीपछि देउबा प्रधानमन्त्री, देउबापछि फेरि ओली प्रधानमन्त्री, यो कुर्सी दौड चाहिँ अलि मन नपरायो कि जस्तो छ। तर तपाईँहरूले अहिले यसो हेऱ्यो भने तपाईँहरूकै सभापतिलाई छैटौँपटक प्रधानमन्त्री हुनलाई तयारी अवस्थामा राख्नु भएको छ भने कसरी सुध्रनु होला भन्ने?
यसले यसो छ केशवजी, पहिलो कुरा त के भने रुल पनि हुन्छ होइन। कोही एउटा मान्छे राम्रो खेल्दैछ अरे बुटोलमा भनेर त्यसलाई लिएर क्रिकेटको राष्ट्रिय टिममा त राख्न सकिँदैन नि त होइन। फुटबलको पनि राख्दैन, सिनियरहरू जो खेल्दैछन् तिनीहरूलाई हामीले राष्ट्रिय टिम भन्ने हो। अनि जो एउटा मान्छे कोही तल खेल्दैछ त्यसलाई छिटो छिटो माथि ल्याउने हो होइन। र ऊ चाहिँ 10 वर्षमा राष्ट्रिय टिममा आइपुग्थ्यो भने उसलाई चाहिँ 2 वर्षमा राष्ट्रिय टिममा ल्याउने हो। तर यसको सुन्नु, यसको
त्यो टिममा ल्याउने प्रक्रिया पनि जस्तो तपाईँहरूकै भन्यो भने त्यो महाधिवेशन अलिक पर सारेर त्यो नेतृत्व अथवा त्यो राष्ट्रिय टिमलाई चाहिँ यथावत राख्ने प्रयास गर्नुभयो कि
हामी यसो गर्दैछौँ होइन, म आज तपाईँलाई अफिसियल नै हो मैले बोल्ने धारणा, हामी विधान र संविधानले तोकेको डेडलाइन भन्छ, परिधिभन्दा बाहिर गएर समय थप्ने वा टार्ने वा हटाउने पक्षमा छैनौँ र हामी समय सीमामा महाधिवेशन गर्छौँ।
त्यो समयसीमा त्यो समयसीमा भने जस्तो 13औं पछि 14औं गर्न जति लाउनु भएको थियो त्यस्तै हो,
सुन्नुहोस् न, 2083 मङ्सिर 26 भन्दा उता हामी पटक्कै जाँदैनौँ, त्यति बेला सक्छौँ। त्यो भनेको हामी 83 भदौ साउन भदौदेखि नै हाम्रो महाधिवेशन प्रारम्भ हुन्छ। एक त्यो महाधिवेशनले दोबारा अहिलेको वर्तमान सभापतिलाई दोहोऱ्याउन तेर्याउन नमिल्ने भएको हुनाले उहाँले छोड्दै हुनुहुन्छ।
नमिल्ने।
पार्टीको नयाँ नेतृत्व आउनुहुन्छ, नयाँ निर्वाचनको नयाँ नेतृत्वले निर्वाचन सम्पन्न गर्छ। त्यस पछाडि त स्वाभाविक हिसाबले सरकारमा पनि परिवर्तन गइहाल्छ नि।
भनेको आम मान्छे आशावादी हुन सक्छन् उसो भए?
आशावादी हुनुपर्छ। कङ्ग्रेसले 80 वर्षको युगमा हामीले प्रत्येक पटक अरू पार्टीको जस्तो 35 वर्ष 40 वर्ष हामी पार्टीको नेतृत्व गरेर कोही पनि बस्नु भएको छैन। र त अहिले हाम्रो फेरि आज पनि मैले समीक्षा गरेँ पार्टी अफिसभित्र 40 र 50को बिचमा हाम्रो पार्टीमा जहिले पनि महामन्त्री उपसभापतिहरू त्यसरी आउनु भएको रहेछ र अहिले गगनजी विश्वजी मात्रै युवा भएर आइपुग्नु भएको होइन रहेछ। प्रत्येक पटक चाहिँ महामन्त्रीहरू जो आउनु भएको छ, सभापति स्वाभाविक हिसाबले 60को हाराहारीको सभापति हुनुभएको छ र महामन्त्रीहरू जो पनि 50 बिलोको महामन्त्रीहरू आउनु भएको छ। नेपाली कङ्ग्रेससँग चाहिँ युवा र ज्येष्ठहरूको बिचको फ्युजन भन्छौँ, त्यो फ्युजन छ र यसरी नै पार्टी चलेको छ। यसमा रूपान्तरण पनि हुन्छ, यसमा हस्तान्तरण पनि हुन्छ, यसमा पुस्तान्तरण पनि हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशवजी, मलाई पनि यो मौका दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।